भर्खरै म जिल्ला प्रहरी कार्यालय ललितपुरबाट फर्केको छु। यस क्रममा थाहा भएको छ कि ललितपुरको लाकुरी भन्ज्याङमा एउटा आङ सिरिङ्ग हुने अपराधको घटना बाहिर आएको छ। पण्डिताई गर्ने दुई युवकले दुईजनालाई 2.5 महिना लामो योजनापछि विभत्स रूपमा हत्या गरेका छन्, त्यो पनि 11 लाख रुपियाँको बहानामा। हत्या गरेको 2 हप्तापछि जे रहस्य खुलेको छ त्यो सुनेर प्रहरी अधिकारीहरू समेत चकित बनेका छन्। सिन्धुलीको सुनकोशी नगरपालिका 4 कोटगाउँका दुई युवकले ललितपुरमा आफ्नै गाउँका एक र भोजपुरका एक गरी दुईजना साथीको हत्या गरेका हुन्। मारिने दुवै साथीले मुख्य अभियुक्तलाई अप्ठ्यारो पर्दा ऋण दिएर सहयोग गरेका थिए। अझ अनौठो त के भने पहिलो हत्याको अभियुक्त पत्ता लगाए लगत्तै त्यही व्यक्तिले अर्को हत्या गरेको पनि पत्ता लागेको छ। सिन्धुलीका 24 वर्षे केशवराज हायुले आफ्नै गाउँले देवराज ढुङ्गेलसँग मिलेर ललितपुरको महालक्ष्मी नगरपालिका 8 शेरफाटमा कृषि फार्म चलाएका थिए। पछि उनीहरूले त्यो फार्म रोल्पाको दीपक थापा मगरलाई बेचे। भोजपुरका 22 वर्षे पारुहाङ पनि लुबुमा फार्म नै चलाउँथे। उनको फार्म केशवराजहरूले चलाएकै फार्मको साथमा पर्छ। उमेरले केशवराज 24 वर्षका र पारुहाङ 22 वर्षका हुन्। दुवैजना परिवारका एकमात्र छोरा थिए। दुवै अविवाहित पनि थिए। अभियुक्त देवराजलाई केशवराजले 6 लाख र पारुहाङले 5 लाख ऋण दिएका थिए। देवराजले 4 महिना अघि आफ्नी श्रीमतीलाई जापान पठाएका थिए। प्रहरी सामु अभियुक्तले दिएको बयानमा त्यही पैसा तिर्न नपरोस् भनेर हत्या गरेको बताएका छन्। यद्यपि यसबाहेक अरू रिसिबी हो कि होइन भन्ने बारे खुल्न बाँकी छ। घटनाबारे सुरुमा हामी भन्नेछौँ, अन्तिममा स्वयं जिल्ला प्रहरी कार्यालय ललितपुरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक होबिन्द्र बोगटीकै मुखबाट बेलविस्तार सुन्नेछौँ। सिन्धुलीका देवराज ढुङ्गेलले एक वर्ष अघि नै परिवारलाई आफू अमेरिका गइसकेको भनेर ढाँटेका थिए। उनले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खादा लगाएर बिदाबारी भए जस्तो पनि गरेका थिए। तर उनी उपत्यकामै थिए। खासमा श्रीमतीलाई जापान पठाउँदा ऋण लिनुपर्ने भएकोले उनले अमेरिकाको नाटक रचेका थिए। उनी ललितपुरमै कोठा लिएर पण्डिताई गर्दै आएका थिए। भिडियो कलमा उनी आफू अमेरिकामै रहेको भनेर परिवारलाई ढाँट्थे। श्रीमतीलाई जापान पठाउँदा नै उनलाई ऋण लागेको थियो। यो ऋण केशवराज र पारुहाङले दिएका थिए। दसैँदेखि केशवराज र पारुहाङले सापट्टि दिएको पैसा फिर्ता माग्न थाले। यसपछि नै देवराजले सिन्धुलीकै 22 वर्षे जयराम अधिकारीलाई 1 लाख रुपियाँ दिएर गत कार्तिकमै हत्याको योजना बनाएका थिए। देवराज मौका हेरिरहेका थिए। यही बेला केशवराज आयो मङ्सिर 21 गते आमाको उपचारका लागि सिन्धुलीबाट काठमाडौँ आउँछन्। उपचारपछि 24 गते केशवराजले आमालाई घर पठाउँछन् अनि पूर्व पार्टनर समेत रहेका देवराज ढुङ्गेलले उनलाई आज बसौँ भनेर लुबु बोलाउँछन्। यसपछि डाँडातिर घुम्न जान प्रस्ताव गर्छन्। साथमा जयराम पनि हुन्छन्। उनीहरू एउटै बाइक चढेर ललितपुरको लाकुरी भन्ज्याङतिर जान्छन्। केशवराज आयु कहिले रक्सी खाँदैन थिए। यस दिन देवराज र जयरामले रक्सी खान उक्साउँछन् वा आग्रह गर्छन्, तर उनले मान्दैनन्। यसपछि उनीहरूले इनर्जी ड्रिङ्क्समा गोल्डेन ओक भरेर खुवाउँछन्। कहिले रक्सी नखाने मान्छेलाई एकैपल्ट धेरै रक्सी खुवाएपछि केशवराज अचेत हुन्छन्। देवराज र जयरामको योजना उनको हत्या गर्नु थियो। त्यसैले उनीहरू पूर्व तयारीका साथ आएका हुन्छन्। पहिला रक्सी खुवाउने, त्यसपछि आक्रमण गर्ने उनीहरूको योजना हुन्छ। आफूलाई परेका बेला ऋण सहयोग गर्ने केशवराजलाई झुक्क्याएर रक्सी खुवाएर बेहोस बनाएपछि देवराज र जयरामले झोलाबाट ह्यामर निकाल्छन् फलामको, अनि केशवराजको टाउकोमा अन्धाधुन्द निर्मम तरिकाले बर्साउन थाल्छन्। केशवराजलाई मारेर उनीहरू त्यही मोटरसाइकलमा कोठा फर्किन्छन्। त्यो रात सँगै बिताउँछन्। यो मङ्सिर 24 गतेको कुरा हो। पर्सिपल्ट अर्थात् मङ्सिर 26 गते सबलाई बोरामा हालेर एउटा फार्मको इनारमा लगेर मिल्काइदिन्छन्। त्यो फार्म चाहिँ पहिला देवराज र केशवराजले बेचेकै फार्म थियो। तर यसरी केशवराजको शवलाई इनारमा मिल्काउनुभन्दा अघिल्लो दिन उनीहरूले अर्को साथीको जीवनलीला पनि समाप्त पारिदिन्छन्। भोलिपल्टै अर्को साथीको हत्या गर्ने कुरा गर्दा जयरामले केशवराजलाई भनेका हुन्छन्, हिजो त एउटालाई मारेको छ, भोलिपल्टै अर्कोलाई मार्ने र? यो कुरा प्रहरीसँगको बयानमा जयरामले खुलाएका छन्, तर देवराजले मान्दैनन् र योजना फत्ते गर्नुपर्ने बताउँछन्। केशवराजपछि उनीहरूको निशाना पारुहाङ राई हुन्छन्, जसले देवराजलाई सापट्टि दिएका थिए 5 लाख रुपियाँ। पारुहाङ कहिलेकाहीँ रक्सी खाने भएकाले उनीहरूले यसै अनुसार योजना बनाउँछन्। पारुहाङलाई पनि रमाइलो गरौँ भनी लाकुरी भन्ज्याङको जङ्गलमा लिएर जान्छन्। त्यहाँ देवराज आफैले चाहिँ रक्सी खाँदैनन्, माउन्टेन ड्यू खाएर माते जस्तो एक्टिङ गर्छन्। जयराम र पारुहाङले रक्सी खान्छन्। केही बेर तिनैजनाले रमाइलो गर्छन्। रक्सी धेरै भएपछि पारुहाङले बान्ता गर्न थाल्छन्। साँझ 7 बजेतिर यही मौकामा केशवराजले फेरि त्यही ह्यामर निकाल्छ अनि पारुवाङको टाउको र अन्डकोष छेद विच्छेद हुने गरी हान्न थाल्छ। यसपछि पारुवाङको शव बोरामा हालेर जङ्गलमा फालिदिन्छन् उनीहरूले र आएर कोठामा आरामले सुत्छन्। भोलिपल्ट केशवराजले जयराम अधिकारीलाई केही पैसा दिएर सिन्धुलीतिर फर्काइदिन्छ। यता आफू केही नभए जसरी बस्छ। मङ्सिर 28 गते देवराज लुबुबाट ठिमीमा डेरा सर्छन्। त्यही दिन पारुवाङको मोबाइलबाट उसकी दिदी सृष्टिलाई देवराजले मेसेज गर्छन्, दिदी म दिल्ली आएको छु, सेफ छु, एक वर्षसम्म यतै बस्नुपर्ने काम पर्यो। अर्कातिर उनले केशवराज र आफ्नो परिवारलाई आफू विदेशमा रहेको भनेका हुन्छन् अथवा यसरी भन्न लगाएका हुन्छन्। प्रहरी अधिकारीहरू भन्छन् यसले पनि के देखाउँछ भने देवराज ढुङ्गेल उच्च आपराधिक मानसिकता भएको मान्छे हो। म्यासेजमा मात्र कुरा हुने, भिडियो अडियो कल केही नआएपछि पारुवाङकी दिदी सृष्टिलाई पनि शङ्का लाग्छ र भाइको खोजी थाल्छिन्। पारुवाङभन्दा अघिल्लो दिन हत्या गरिएका केशवराजका बुबाले पनि छोराको खोजी थाल्छन्। यही क्रममा उनीहरूले जिल्ला प्रहरी कार्यालय ललितपुरमा जाहेरी दिन्छन्। तर बेपत्ताबारे दुवै जाहेरी छुट्टा छुट्टै भएकाले प्रहरीले एउटै नजरबाट यो घटनालाई हेरेको हुँदैन। दुवै घटनालाई अभियुक्त देवराजले कतिसम्म चलाखी गर्न खोजेको देखिन्छ भने केशवराज बेपत्ता भएको जाहेरी दिने आफन्तको टोलीमा उनी पनि हुन्छन्। आफूले हत्या गरेका केशवराजलाई उनी जेठान भन्थे। उनले सुरुमा प्रहरीलाई अनुसन्धानमा सघाएको पनि देखिन्छ। जाहेरी परेपछि जिल्ला प्रहरी कार्यालय ललितपुरले पडताल सुरु गर्छ। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट पनि टोली सक्रिय हुन्छ। यद्यपि केही दिन कुनै क्लुहरू मिलिरहेको हुँदैन, तर पुस 2 गते प्रहरीलाई एउटा खबर आउँछ। त्यसपछि घटनाको रहस्य खुल्दै जान्छ। देवराजले पहिला चलाएको लुबु सेरेफाटको फार्म हाउसको इनारमा एक पुरुष व्यक्तिको शव बोरामा पोको पारेर फालेको खबर प्रहरीले पाउँछ। प्रहरी टोली तुरुन्तै त्यहाँ पुग्छ र मुचुल्का उठाउँछ। परिवारले त्यो शव केशवराजकै हो भनेर शनाखत गर्छ। यसपछि प्रहरीले शङ्कास्पद देवराज ढुङ्गेललाई जिल्ला प्रहरी कार्यालय ललितपुरमा बोलाएर सोधपुछ गर्छ। सुरुमा ढुङ्गेलले शव नचिनेको नाटक गर्छन्, तर अपराध महाशाखाको टोलीले केरकारबाट केही क्लु पाइसकेको हुन्छ। प्रहरीले देवराजको लुबुस्थित डेरामा छापा मार्छ। यस क्रममा रगतका टाटा देखिने पाइन्टदेखि हत्यामा प्रयोग भएको ह्यामर, मुखमा लगाउने टेप लगायत प्रमाण भेटिन्छ। यति मात्र होइन, घटनास्थलमा प्रहरीले देवराज ढुङ्गेलले लगाएको चप्पल पनि फेला पार्छ। सुरुमा उनले यो मेरो चप्पल हुँदै होइन भनेर अस्वीकार गर्छ, तर पहिला उनले आफ्नी प्रेमिकासित त्यही फर्ममा झगडा गरेको हुन्छ र त्यो भिडियो चाहिँ उनले सोसियल मिडियामा पोस्ट गरेको हुन्छ, जुन भिडियोमा लगाएको चप्पल प्रहरीले घटनास्थलमा फेला पारेको चप्पलसँग ठ्याक्कै मिल्छ। यसपछि प्रहरी देवराजले नै घटना घटाएको निचोडमा पुग्छ, तर यहाँ पनि उनले प्रहरीलाई चकमा दिने प्रयास भने कायमै राख्छन्। बयानमा प्रहरीलाई उनले भन्छन् पारुहाङ राईले केशवराजलाई मारेर फरार भएको हो, किनकि देवराजले नि पारुहाङको मोबाइलबाट दिदीलाई म्यासेज गरेर म दिल्लीमा छु भनेका थिए। यो बयानसम्म प्रहरी केशवराजको हत्यारा मात्र खोजिरहेको थियो। अब आइपुगे पारुहाङ। पारुहाङमाथि भएको घटनाबारे प्रहरी बेखबर थियो। खासमा पारुहाङलाई खोजिरहेको थियो अर्को छुट्टै जाहेरीका आधारमा। यता केशवराजको हत्याको सन्दर्भमा धेरै क्लु फेला पारिसकेकाले प्रहरीले देवराजको कुरा पत्याउँदैन। यसपछि प्रहरीले अर्का एक व्यक्तिलाई समातेर ल्याउँछ। त्यसपछि देवराज खङ्ग्रङ्ग हुन्छन्। उनले 1 लाख दिएर हत्यामा संलग्न गराएका जयराम अधिकारीलाई अपराध महाशाखाको टोलीले सिन्धुलीको खुरकोटबाट पक्राउ गरी ललितपुर ल्याउँछ। देवराजले ढाँटे पनि जयरामले के के भयो, कहिले भयो, कसरी भयो सबै खुलाउँछन्। तब मात्र देवराज ढुङ्गेलले अपराध स्वीकार्छ। प्रहरी अधिकारी सामु बयानमा जयरामले घटनाको बेलविस्तार लगाउँदा देवराजको अनुहारमा एकाएक कालोपन देखिएको थियो। उनी एकाएक निराश बनेका थिए। यही बयानमा जयरामले केशवराजलाई मारेको भोलिपल्ट पारुहाङलाई मारिएको खुलासा गरेका थिए। यसपछि प्रहरीले पारुहाङको शव पनि पत्ता लगाएको छ। जिल्ला प्रहरी कार्यालय ललितपुरका अनुसार जयरामलाई कर्तव्य ज्यान मुद्दामा सोमबार जिल्ला अदालत ललितपुरबाट म्याद थप गरिएको छ। यसअघि देवराज विरुद्ध आइतबार 7 दिनको म्याद लिएको थियो। दुवैजना अहिले जिल्ला प्रहरी कार्यालय ललितपुरको हिरासतमा छन्। अब सुनौ जिल्ला प्रहरी कार्यालय ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षक होविन्द्र बोगटीबाटै घटनाको बेलविस्तार।
एकदमै दर्दनाक किसिमको दुईटा युवा भाइहरूलाई चाहिँ उनकै सहपाठीहरूले मारेको घटना अहिले सार्वजनिक भएको छ, आएको छ। हामीले त्यसलाई अनुसन्धान कम्प्लिट गरेर मुद्दाको चाहिँ ड्यु प्रोसेसमा लगेका छौँ। अस्ति पुस 2 गते एकजना केशवराज हायुलाई मारेर यो लुबु स्थित उसकै फार्म हाउसको इनारमा फालेको, बोरामा प्याक गरेर फालेको भन्ने कुराहरू हामीलाई सूचना आयो। हामी गइसके पछाडि बाहिर निकालेर हेर्दाखेरि सिन्धुली निवासी वर्ष 24 को केशवराज हायुको चाहिँ डेड बडी रहेछ। अनि त्यस पछाडि त्यो डेड बडीलाई हामीले पाटन हस्पिटलमा लगेर अनुसन्धान अगाडि बढाइसके पछाडि त्यसमा संलग्न देवराज ढुङ्गेललाई जिल्ला प्रहरी परिसर ललितपुरले नियन्त्रण लियो। त्यस पछाडि उसको अनुसन्धान क्रममा चाहिँ धेरै कुराहरू खुल्न आयो। खुल्न आउने क्रममा हाम्रो अपराध महाशाखाबाट खटिएको टोलीले हिजो मात्रै सिन्धुलीको खुर्कोटबाट एकजना जयराम अधिकारी जुन चाहिँ कर्तव्य ज्यानमै संलग्न थिए उसलाई पनि हामीले पक्राउ, हाम्रो अपराध महाशाखा टोलीले पक्राउ गरेर काठमाडौँ ल्याइसके पछाडि थप स्टोरी चाहिँ खुल्न आयो। त्यसमा हिजो राति 1 बजे नै लाँकुरी भ्यान्ज्याङको चाहिँ तलको भिरको जङ्गलमा पारुहाङ राईलाई पनि उनीहरूले कर्तव्य गरेर मारेर जङ्गलमा फारेको अवस्थामा वर्ष 21-22 को पारुहाङ राई भोजपुर निवासी अहिले ललितपुर लुबुमा दिदीसँगै बस्दै हुनुहुन्थ्यो, उसलाई पनि यिनीहरूले कर्तव्य गरेर मारेको अवस्थामा हामीले आज बिहान उसको डेड बडी त्यहाँबाट निकाल्न सफल भयौँ। भने पछाडि अब यो कसरी घटना घट्यो भन्ने सन्दर्भमा यो देवराज ढुङ्गेल आफू अमेरिका गएको बहाना गरेर अनि एयरपोर्टसम्म बिदाई गरेर म अमेरिका गएँ भन्ने हिसाबले लुकेछिपी यहीँ काठमाडौँकै लुबुमा पण्डिताइ गरेर बसिरहेको अवस्थाहरू रहेछ। अनि उसको केही ऋणहरू लागिसके पछाडि उसले कार्तिकमा आफ्नो साथी जयराम अधिकारी र ऊ दुईजना मिलेर यो पारुहाङ राई र चाहिँ केशवराज हायुलाई मार्ने योजना बनाए। मार्ने योजना बनाइसके पछाडि केशवराज हायु आमाको उपचारमा अस्ति 24 गते काठमाडौँ आएका हुन्छन् 21 गते, अनि आमालाई उपचार गरेर 24 गते सिन्धुली पठाइदिन्छन्। त्यस्तै क्रममा यो देवराज ढुङ्गेलले एकछिन आज बस्नुपर्छ भनेर बोलाउँछ लुबुमा। बोलाइसके पछाडि उनीहरू तिनजना मोटरसाइकलमा देवराज ढुङ्गेलले नै मोटरसाइकल चलाउँछ अनि लाँकुरी भन्ज्याङको जङ्गलमा जान्छन्। अनि यो केशवराज हायु कहिले पनि मादक पदार्थ सेवन नगर्ने मान्छेलाई गोल्डन ओक लगेर अनि एउटा इनर्जी ड्रिङ्क्सको चाहिँ भित्र गोल्डन ओक भरेर अनि उनीहरूले खुवाउँछ। खुवाइसके पछाडि ऊ केही समयमा बेहोस हुन्छ। बेहोस भए पछाडि पहिला नै सुनियोजित रूपमा उनीहरूले बोकेर लिएर गएको ह्यामर प्रयोग गरेर टाउको फुटाएर घटनास्थलमै चाहिँ केशवराज हायुलाई मार्छन् यिनीहरू दुईजना भएर। त्यसपछि मोटरसाइकलमा फर्किएर अनि हिँड्दै तल झरेर अनि आफ्नो कोठामा त्यो रात बिताउँछन् 24 गते। 25 गते उनीहरूको प्लानिङ अनुसार फेरि यो राईलाई मार्ने चाहिँ पारुहाङ राईलाई मार्ने उनीहरूको योजना हुन्छ। उनीहरूले पारुहाङ राईलाई विशेष काम छ भनेर बोलाउँछन्। बोलाएर पारुहाङ राईलाई उनीहरूले चाहिँ लाँकुरी भन्ज्याङको जङ्गलमा लिएर जान्छन्। त्यसमा उनीहरू मादक पदार्थ सेवन गर्छन् अनि त्यसपछि एकछिन रमाइलो गर्छन्। बेलुका 7 बजे पछाडि पारुहाङ राईलाई उनीहरूले चाहिँ त्यस्तै किसिमले चाहिँ अलिक बढी ड्रिङ्क्स गरेर उसले बमिट गर्न थाल्छ अनि उसलाई बढी रक्सी लागेको अवस्थामा यो देवराज ढुङ्गेल आफू चाहिँ नसा सेवन गर्दैन, रक्सी खाँदैन, आफूले चाहिँ माउन्टेन ड्यू खाएर बस्छ, तर मैले पनि खाएको छु भन्ने बहाना गर्छ। त्यही अवस्थामा उनीहरूले नियोजित रूपमा लिएर गएको ह्यामर चाहिँ झोलाबाट निकालेर पारुहाङ राईको टाउकोमा छेदविच्छेद हुने गरेर प्रहार गर्छन्, अन्नकोशमा प्रहार गर्छन्, उसलाई घटनास्थलमा मारेर बोरामा पोको पारेर जङ्गलमा फालिदिन्छ। फालिदिइसके पछाडि उनीहरू फेरि पुनः कोठामा आउँछन्। कोठामा आइसके पछाडि उनीहरू खानापिना गरेर सुत्छन् र भोलिपल्ट त्यो जयराम अधिकारीलाई केही पैसा दिएर उसले सिन्धुली पठाउँछ। आफू चाहिँ केही पनि नभएको जस्तो गरेर बस्छ अनि उसको चाहिँ पारुहाङ राईलाई उसको दिदी सृष्टि राईले खोजतलास गर्छ अनि जयराम के केशव हायुलाई चाहिँ उसको बाउले खोजतलास गर्ने भइसके पछाडि जिल्ला प्रहरी परिसर ललितपुरमा जाहेरी पर्छ। जाहेरी परिसके पछाडि अनि उसले ऊ आफै आउँछ जाहेरी दिनको लागि पनि, त्यो बेलासम्म ठिकठाक हुन्छ। 81 पुस 2 गते हामीले चाहिँ एउटा सूचना पाउँछौँ, त्यो चाहिँ लुबुको सेरेफाँटको एउटा फार्म हाउसमा को इनारमा एकजना पुरुष व्यक्तिलाई बोरामा पोको पारेर मारेर फालेको छ भन्ने हिसाबले त्यस पछाडि हामीले त्यो यो देवराज ढुङ्गेललाई यहाँ बोलाउँछौँ। बोलाइसके पछाडि उसले नचिनेको नाटक गर्छ, तर पछि हाम्रो महाशाखाको टोलीकोले अनुसन्धान अगाडि बढाउने क्रममा केही कुराहरू क्लु खोल्छ। क्लु खुलिसके पछाडि हामीले उसको कोठा लुबुबाट ठिमीमा कोठा चाहिँ सारेको छ 28 गते। उसले ठिमीमा कोठा सार्दाखेरि उस रगत लागेको चाहिँ पाइन्टदेखि लिएर अनि चाहिँ उसलाई मार्न प्रयोग गरेको ह्यामर लगायतका सामानहरू त्यहाँबाट हाम्रो प्रहरीले बरामद गर्छ। बरामद गरेर ल्याइसके पछाडि केही थप क्लुहरू आउँछ र घटनास्थलमा यो देवराज ढुङ्गेलले लगाएको चप्पल पनि हाम्रो टोलीहरूले बरामद गर्छ। त्यो चप्पल उसले होइन भन्दा भन्दै पनि उसले पहिला भिडियो पोस्टहरू गरेकोमा लगाएको चप्पल र त्यो चप्पल म्याच भइसके पछाडि अनि हामीले यो घटना देवराज ढुङ्गेलले नै गराएको भनेर प्रहरीले यकिन गरेको अवस्था हो। अनि पारुहाङ राईको दिदीलाई उसले 28 गते म्यासेज गर्छ। पारुहाङ राईलाई दिदीलाई म चाहिँ विशेष कारणवश चाहिँ म दिल्लीमा अथवा बाहिर एक वर्ष बाहिर बस्छु, म सुरक्षित छु, चिन्ता गर्नु पर्दैन भनेर उसले म्यासेज गर्छ भनेको मतलब देवराज ढुङ्गेल एकदमै हाइली क्रिमिनल मेन्टालिटी भएको मान्छे हो भन्ने कुरा त्यो म्यासेजबाट पनि थाहा हुन्छ। अनि त्यस पछाडि भाइको म्यासेज आउने तर कुरा नहुने हुँदाखेरि सृष्टि राई एकदमै तनावमा हुन्छन् र प्रहरीमा आएर खोतलासको जाहेरी दिन्छन्। अनि अब हामीले पक्राउ गरिसके पछाडि यो देवराज ढुङ्गेलले सबै घटना चाहिँ कसले त पारुहाङ राईले घटाएर ऊ चाहिँ फरार भएको भन्ने कुराहरूको चाहिँ बयान दिन्छ। तर त्यसमा हामीले चित्त नबुझिसके पछाडि उसले खुलाएको मान्छे जुन जयराम अधिकारी अपराध महाशाखाको टोलीले चाहिँ सिन्धुलीबाट पक्रेर लिएर आउँछ। उसले सबै कुरा घटना कसरी भयो के भयो भन्ने कुराहरू खुलाइसके पछाडि घटनाको वास्तविकता चाहिँ हामीले चाहिँ पत्ता लगाउँछौँ र त्यही अनुसार त्यो जयराम अधिकारीलाई आज हामीले जिल्ला अदालतबाट म्याद थप गरेका छौँ भने उसलाई चाहिँ हिजै नै हामीले सम्मानित अदालतबाट 7 दिनको म्याद थप गरेका छौँ। अहिले दुवैले घटनाको हामी आफूले गराएको र कसरी घटना घटाएको कार्तिकदेखि प्लानिङ गरेर आजको दिनसम्म के कसरी घटनाहरू घट्यो भन्ने कुराहरू उनीहरूले मौखिक रूपमा स्वीकार गरेको अवस्थाहरू छ र घटनामा प्राप्त प्रमाणहरूले पनि यिनीहरूले इन्टरनेसनल्ली जय केशवराज हायुसँग 11 लाख रुपियाँ लिएको अनि त्यसपछि पारुहाङ राईसँग नि पैसा लिएको र त्यो पैसा खाने पचाउने नियत उद्देश्यले उनीहरूले चाहिँ सर्ट टेम्परमा आएर चाहिँ हत्या गरेको देखिन्छ। यो एकदमै दुःखद किसिमको र यङ इनर्जेटिक केटाहरू जो चाहिँ आफ्नो पेसा व्यवसाय गरेर बसेका थिए, लुबुमा चाहिँ तरकारी खेती व्यवसाय गरेर बसेका थिए, तिनीहरूमाथि एउटा दुवै चाहिँ जयराम अधिकारी प्लस चाहिँ यो देवराज ढुङ्गेलले चाहिँ एउटा लामो योजना बनाएर अर्गनाइज हिसाबले कर्तव्य गरी लासलाई लुकाउन छिपाइ गरेर अनि उनीहरूको मोबाइल समेत आफूले लिएर आएर म्यासेज गरी त्यो मोबाइल फुटाएर फालेको अवस्था र चाहिँ घटनामा प्रमाण लाग्ने वस्तुहरू समेत हामीले फेला पारेको हुँदाखेरि उनीहरूलाई चाहिँ अहिले अनुसन्धान केही थप अनुसन्धानकै क्रममा जिल्ला प्रहरी परिसर ललितपुरमा चाहिँ हामीले राखेका छौँ। यसमा अपराध महाशाखाको टिमले अनुसन्धानमा ठुलो सहयोग सपोर्ट गरेको छ र थप अनुसन्धान पछाडि केही कुराहरू अब अझ बाँकी आउन सक्छ। अब देवराज ढुङ्गेल एकदमै मास्टरमाइन्डको चाहिँ को योजना बनाएको छ। यो एकदमै प्राइम सस्पेक्ट पनि हो। यो एकदमै यसले गरेका एक्टिभिटीहरू, दिदीलाई म्यासेज पठाउनेदेखि लिएर लास चाहिँ दबाउनेदेखि लिएर आफूले आएर आफूले केही पनि गरेको छैन भनेर आफ्नै ससुरालाई ठिक छ ऊ हराए केही पनि छैन म छु भनेर आश्वासन ढाडस दिनेदेखि लिएर सबै कुराहरू गर्नु एउटा। दोस्रो गाउँबाट बिदाई भएर म अमेरिकामा छु भनेर विगत एक वर्षदेखि ऊ अमेरिका भएको नाटक गर्नु, त्यो बिचमा यत्रो ठुलो आपराधिक घटनाहरू घटाउनुले के देखिन्छ भन्दाखेरि अर्को जयराम अधिकारी ऊ पनि चाहिँ सिन्धुलीमा पन्नी त्यहीँ गरेर बसेको यङ केटा हुन्छ, ऊ पनि 21-22 वर्षको केटा हो, यो ढुङ्गेल पनि 21-22 वर्षको केटा हो, यी सबै उमेर बराबरी जस्तै देखिन्छ। अनि जयराम अधिकारी 1 लाखको लोभमा सिन्धुलीबाट 23 गते आएर 24 गते उसँगै गएर मार्नमा उद्धत भएको देखिन्छ। भने पछाडि यिनीहरूले अन्य किसिमका घटना, यस्तै किसिमका मर्डरका घटनाहरू पनि घटाएको हुनसक्छ भन्ने हिसाबले पनि प्रहरीले थप अनुसन्धान अगाडि बढाइरहेको अवस्थाहरू छ। किन भन्दा यिनीहरूको जुन किसिमको मार्ने यामो छ, अघिल्लो दिनमा एकजनालाई मार्ने, भोलिपल्ट फेरि अर्कोजनालाई जङ्गलमा लगेर मार्ने जुन किसिमको चाहिँ यामो छ, त्यसबाट के हेर्न सकिन्छ भन्दा यदि यिनीहरू बाहिर नै फरार रहिरहेको भए अरू थप ठुला ठुला चाहिँ घटनाहरू अथवा मर्डरका घटनाहरू यिनीहरूले घटाउन सक्ने अवस्था र यिनीहरूको कन्फिडेन्स, निडरपन हेर्दाखेरि चाहिँ यिनीहरूले नस्वीकार्ने, सुरुमा नस्वीकार गरेको काल्पनिक कथाहरू बनाएको देख्दाखेरि यिनीहरूमा बढी कन्फिडेन्स भएको र अन्य किसिमका ठुला अपराधहरू पनि यिनीहरूले पछि पनि गर्न सक्ने र पहिला पनि गरेको हुनसक्छ भन्ने हिसाबले प्रहरीले विभिन्न किसिमका मिसिङ चाहिँ घटनाहरूलाई पनि हेरेर थप अनुसन्धान अगाडि बढाउँछ। लासको स्थिति हेर्दाखेरि टाउको पुरै छेदविच्छेद भएको अवस्थाहरू छ, ह्यामरले हिर्काएर अन्डकोषहरू फुटाएको अवस्थाहरू छ ह्यामरले हिर्काएर। त्यसले गर्दाखेरि यिनीहरूले मर्यो भन्ने कुरो किसिमले कन्फर्म गरेर गिदीहरू छेदविच्छेद हुने र बाहिर आउने हिसाबले मोटो ठुलो ह्यामरले चाहिँ टाउकोमा प्रहार गरेको छ। उनीहरू एकदमै जेन्ट केटाहरू छन्, तगडा केटाहरू छन्, तर त्यो चाहिँ गोल्डन ओक रक्सीमा इनर्जी ड्रिङ्क्सहरू मिसाएर रक्सी नखाने केटाहरूलाई चाहिँ इनर्जी ड्रिङ्क भन्ने हिसाबले अलिकति बढी नै रक्सी खुवाइदिएको अवस्थाहरू चाहिँ देखिन्छ। उनीहरू बेहोस भइसकेपछि अथवा बढी रक्सी लागिसकेपछि आफूले चाहिँ रक्सी माउन्टेन ड्यू खाएर रक्सी खाएको नाटक गरेर अब यसले चाहिँ उनीहरूमाथि प्रहार गरेको अवस्थाहरू देखिन्छ। अनि पछि माथि जङ्गलमा मारेर उसको आफ्नो जेठान जुन चाहिँ केशवराज हायुलाई चाहिँ पर्सिपल्ट मोटरसाइकलमा बोकेर दुईजना भएर बिचमा मोटरसाइकलमा बोकेर ल्याएर इनारमा हालेको कुरा पनि घटनाले पुष्टि गर्छ। पारुहाङ राई पनि एउटा मात्रै छोरा हो, बिहा भएको अवस्था छैन। अनि केशवराज हायु पनि परिवारको एउटै मात्रै छोरा हो, यसको पनि विवाह अविवाहित भएकै हामीले अहिलेसम्म त्यो रेकर्डमा त्यो आएको छैन।